नमस्ते सबैलाई, आज साताको पहिलो कारोबार दिन नेप्से अपडेट लिएर आइसकेको छु र तपाईँले जुन अस्तिको भिडियोमा कमेन्ट गर्नुभएको थियो, हामी सबैजना कमेन्ट रिप्लाई गर्नेछौँ। र आज बालेन सरकार आइसकेपछिको आज पहिलो कारोबार दिन, आज हामी हेर्छौँ भने लगभग माइनस 71 पोइन्टको चाहिँ आज गिरावट आएको छ र हामी लगभग 99.9% के थियो मार्केटमा एकदमै पोजिटिभ थियो होइन। यो बेलामा के थियो 99.9% सबैजना पोजिटिभ थियो, जस्ट 0.1% चाहिँ के थियो नेगेटिभ थियो होइन। भनेपछि अब यस्तो बेलामा चाहिँ हामीले के गर्नु पर्यो भने हामी 99% पोजिटिभ भएको बेलामा स्मार्टफोनले के गरिदिन्छ, बेचिरहेको हुन्छ होइन। हामी पोजिटिभ भएको बेलामा स्मार्टफोनले बेचिरहेको हुन्छ, हामी नेगेटिभ भएको बेलामा उनीहरूले के गरिरहेको हुन्छ, किनिरहेको हुन्छ। र हामीले सिम्पल भाषामा हामीले सबैजनाले के सोचिरहेको थियो भने फ्राइडे शुक्रबार बालेन शाहको शपथ छ, आइतबार मार्केटमा हल्ट हुन्छ, सोमबार चाहिँ म बेच्छु भनेर सबैजना बसिरहनु भएको थियो होला कतिजना होइन। तर त्यस्तो हुँदैन मार्केटमा, त्यस्तो कहिले पनि हुँदैन। हामीले सोचे अनुसार मार्केट कहिले पनि चल्दैन, हामीले सोचे अनुसार मार्केट कहिले पनि चल्दैन। मैले तपाईँलाई यो भिडियोमा योभन्दा अगाडि लगभग यही दिनमै जब यो क्यान्डलहरू खेल्न थाल्यो यतिखेर नै मैले तपाईँलाई के भनेको थिएँ भने किन्नको लागि चाहिँ अब नजानु होला, किन्नको लागि चाहिँ नजानु होला। यसरी बढेको बेलामा चाहिँ बिस्तारै प्रफिट बुक गर्दै जानु है। बजार एउटा टप टप लेभलमा गएको छ, बिस्तारै 100% होइन कि 1000 किता किन्नु, 1000 किता बेच्नु छ भने 200 किता 300 किता गर्दै बिस्तारै प्रफिट बुक गर्दै जानु भनेर मैले तपाईँलाई सधैँ भिडियोमा भनेको थिएँ। तपाईँले गएर हिजो अस्तिको भिडियोहरू हेर्न सक्नुहुन्छ। र मैले यहाँनिर के गरेको थिएँ भने बिस्तारै मैले 50% एक्जिट गरेँ होइन, 20% 70% मेरो एक्जिट भइसकेको थियो। मैले तपाईँलाई अस्तिको भिडियोमा पनि के भनेको थिएँ भने मसँग 70% एक्जिट भइसकेको छ, लगभग 30% मात्र मसँग पोर्टफोलियोमा स्टक छ र यदि मार्केट हल्ट भइहाल्यो, यहीँबाट माथि गइहाल्यो भने मसँग 30% स्टक छ, म डराउनै पर्दैन, आत्तिनै पर्दैन। र यदि मार्केट तल आइदिइहाल्यो भने मसँग 70% क्यास छ, म तल कुनै पनि रेन्जमा आएको बेलामा फेरि इन्ट्री गर्न सकिहाल्छु। हामी ट्रेडर हो होइन, हामी ट्रेडर भइसकेपछि जसरी मार्केट चल्छ त्यसरी नै हामी चल्नुपर्छ भनेर मैले तपाईँलाई सधैँ भिडियोमा भनेको थिएँ। अब मेरो भिडियो हेरेर को कोले क्यास म्यानेज गर्नुभयो होइन, उहाँहरूलाई पक्कै पनि बधाई छ। बजारमा राम्रो करेक्सन आएको छ, फेरि तल किन्न पाइ नै हाल्नेछ होइन। अब यो भनाइको मतलब चाहिँ अब बजारमा आज यत्रो अङ्कले पोइन्ट, यत्रो अङ्कले गिरावट आएको छ, मार्केट अब फेरि 2200 2300 होइन अथवा फेरि 1800 आउँछ भन्न खोजेको होइन, त्यहाँसम्म कहिले पनि अब मार्केट जाँदैन। यो भनेको एउटा हेल्दी करेक्सन हो, एउटा बाइङ अपर्च्युनिटी हो, त्यही भएर आत्तिनुपर्ने अवस्था केही छैन। यो करेक्सन भनेको चाहिँ हाम्रो लागि के हो त एउटा बेस्ट बाइङ अपर्च्युनिटी हो। अबको हरेक करेक्सन भनेको चाहिँ हाम्रो लागि एउटा बेस्ट बाइङ अपर्च्युनिटी हुनेछ। र मैले तपाईँलाई अस्ति के भनेको थिएँ भने मैले ग्रुपमा पनि 50% भन्दा बढी 50देखि 70% नै मैले यो यहीँनिर लगभग अस्ति थर्सडेको दिन, बिहिबारको दिन चाहिँ मैले तपाईँलाई ग्रुपमा पनि के भनेको थिएँ भने 50देखि 70% चाहिँ क्यास म्यानेज गर्नु अथवा प्रफिट बुकिङ गरेर बस्नु भनेर मैले हाम्रो प्रिमियम ग्रुपमा पनि मैले सेल गराएर बसेको थिएँ। र आज हामीले फेरि पनि के लेभलमा सेल गऱ्यौँ भने मैले आज 30%मा 20% सेल गरेँ र 10% चाहिँ अब मेरो पोर्टफोलियोमा 10% स्टक बाँकी छ, त्यतिले अब केही फरक पर्दैन, माथि गइहाल्यो भने पनि इन्ट्री गर्न सकि नै हाल्नेछौँ। र जुन हिसाबले आज क्यान्डल बनेको छ, जुन हिसाबले आजको भोल्युम आएको छ, त्यो हिसाबले चाहिँ बजार अझै तल आउने हो कि भनेर चाहिँ हामीले एउटा एजम्सन गरेको थियो। र मैले यहाँनिर योभन्दा अगाडिको भिडियोमा के भनेको थिएँ भने यहाँनिर एउटा लिक्विडिटी छ, यो लिक्विडिटी चाहिँ एक्चुअली बजारले स्विप गर्न आउन सक्छ, यो लिक्विडिटी चाहिँ बजारले एक्चुअली लिन आउन सक्छ भनेर मैले तपाईँलाई अस्तिको भिडियो पनि कुरा गरेको थिएँ होइन। हामीले सधैँ पोजिटिभ मात्र हुनु हुँदैन, नेगेटिभ पनि हुनुपर्छ र हरेक टाइम नेगेटिभ पनि हुनु हुँदैन, पोजिटिभ पनि हुनुपर्छ भनेर मैले तपाईँलाई अस्तिको भिडियोमा दुइटै साइडबाट चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। यदि पोजिटिभ साइडबाट हामी हेर्छौँ भने बजार यहीँबाट माथि गइहाल्यो भने हामीले 50% बिस्तारै प्रफिट बुक गर्दै जाने र यदि तल आइहाल्यो भने पनि हाम्रो 50% हुन्छ, त्यो पैसाले हामीलाई एभरेजिङ गर्न सजिलो हुन्छ भनेर मैले तपाईँलाई भनि नै रहेको थिएँ। र बजारमा आज हामी हेर्छौँ भने लगभग 71 अङ्कको चाहिँ गिरावट आएको छ र एकचोटि हामी बजारको एनालाइसिस गरौँ। र आज हामी इन्ट्राडे ग्राफबाट हेर्छौँ भने सुरुदेखि नै एकदमै पेनिक फल आएको थियो, lower low lower high lower low गर्दै चाहिँ एकदमै पेनिक फल आएको छ। र सेक्टर वाइज हेर्छौँ भने सबै सेक्टर चाहिँ आज के छ रातोमै छ। ब्याङ्किङ लगभग 3%, एलर ब्याङ्क लगभग 3%, फाइनेन्स लगभग 3.5%, होटेल एन्ड टुरिज्म 2%भन्दा माथि, हाइड्रो पावर 2%भन्दा माथि, इन्भेस्टमेन्ट 3%, लाइफ इन्सुरेन्स 2%भन्दा माथि, म्यानुफ्याक्चरिङ, त्यसै गरी सबै सेक्टर चाहिँ आज के छ एकदमै एग्रेसिभ फल आएको देखिन्छ। र मैले तपाईँलाई अस्तिको भिडियोमा के भनेको थिएँ भने अब बजारमा करेक्सन आउँदाखेरि चाहिँ आज एउटा बियरिस इन्गल्फिङ प्याटर्न बनाएको छ, यस्तो टपमा 4-5वटा क्यान्डलहरू खेल्न थाल्छ। जब मार्केटमा करेक्सन आउन थाल्छ त्यतिखेर हामीले बेच्नै भ्याइँदैन, त्यही भएर बिस्तारै अलर्ट हुनु होला, प्रफिट भएको स्टकहरू छ भने प्रफिट बुक गर्दै जानु होला भनेर मैले तपाईँलाई सधैँ भिडियोमा भनेको थिएँ होइन। यहाँनिर पनि हामी हेर्छौँ भने 4-5वटा क्यान्डल यहाँ खेलेको थियो, 4-5वटा क्यान्डल खेल्यो, त्यसपछि जब बजारमा फल आयो त्यसपछि के फल आयो, कस्तो फल आयो त एकदमै एग्रेसिभ फल आयो। र यहाँनिर पनि हामी हेर्छौँ भने 4-5वटा क्यान्डलहरू त यहाँ खेलेको थियो, 4-5वटा क्यान्डल खेल्यो, त्यसपछि के भयो बजारमा एकदमै एग्रेसिभ फल आयो। अब यहाँनिर हामीले आरएसआई इन्डिकेटर लगाएर हेर्छौँ भने आरएसआई डाइभरेन्सको कुरा हामीले गरेको थियौँ। आरएसआई डाइभरेन्स चाहिँ अहिले हामी यहाँनिर हेर्छौँ भने आरएसआई डाइभरेन्स भ्यालिड भइसकेको छ, यहाँनिर प्राइसले आरआई बनाएको छ, अस्तिसम्म चाहिँ भ्यालिड भएको थिएन, तर आज के भइदियो ट्रेन्ड लाइन ब्रेकडाउन भइदियो र आरएसआईमा पनि यो ट्रेन्ड लाइन के भइदियो ब्रेकडाउन भइदियो। भनेपछि आरएसआईमा पनि ट्रेन्ड लाइन ब्रेकडाउन भएको छ, प्राइसमा पनि ट्रेन्ड लाइन ब्रेकडाउन भएको छ। भनेपछि अब चाहिँ आरएसआईमा के भएको छ, बियरिस डाइभर्जेन्स भ्यालिड भइसकेको छ। यहाँनिर हामी आरएसआईबाट हेर्छौँ भने आरएसआईमा बियरिस डाइभर्जेन्स भ्यालिड भइसकेको छ, ट्रेन्ड लाइन ब्रेकडाउन भएको छ भनेपछि आजको भोल्युम र जुन क्यान्डल छ यो क्यान्डल चाहिँ एकदमै स्ट्रङ छ। अझै बजार तल आउने हो कि भनेर चाहिँ हामीले एउटा एजम्पसन गर्न सक्छौँ। र यो करेक्सन भनेको चाहिँ हाम्रो लागि एउटा बेस्ट बाइङ अपर्च्युनिटी, यो करेक्सन भनेको चाहिँ हाम्रो लागि एउटा बेस्ट बाइङ अपर्च्युनिटी हो, किनकि बालेन सरकार आइसकेको छ, सबै कुराहरू बिस्तारै सुधार हुनेछ। 100 बुँदे जुन मागहरू होइन, 100वटा जुन कामहरू आएको थियो हिजो होइन, त्यो सबै अब बिस्तारै त्यो कामहरू अगाडि बढ्नेछ, मतलब अब बिस्तारै सबै कुराहरू ठिक हुनेछ र बिस्तारै मार्केटमा पनि एउटा राम्रो र्याली चाहिँ हामीले एक्सपेक्ट गर्न सक्छौँ। र यसपालि 3200 ब्रेक 100% गर्नेछ। र यो लेभलमा एक्चुअली यहाँनिर मैले के भनेको थिएँ, यसरी एउटा हामीले फिबोनाची तानेर हेर्छौँ भने 0.5 देखि 0.6 लगभग लगभग यही एरिया, यही आसपासमा यो एरियामा चाहिँ बजारले एक्चुअली लिक्विडिटी लिन आउन सक्छ यो एरियामा होइन। यो एरिया चाहिँ हाम्रो एउटा बेस्ट बाइङ जोन हो भनेर मैले तपाईँलाई अस्ति अस्तिको भिडियोहरूमा पनि भनेको थिएँ, को कोले मेरो फुल भिडियोहरू हेर्नुभयो। अब यो एरिया चाहिँ मैले बाइकको लागि वेट गरिरहेको छु है। यहाँनिर मेरो यही क्यान्डल जब यो रेड क्यान्डल बन्यो यहीँनिर हाम्रो 70% एक्जिट भइसकेको थियो र आज हाम्रो लगभग लगभग अलिअलि क्यास म्यानेज भएको छ र यो एरियामा चाहिँ हाम्रो के भएको छ, अब यो एरिया चाहिँ मैले के गरिरहेको छु, वेट गरिरहेको छु। यो भनेको चाहिँ हाम्रो लागि एउटा बेस्ट बाइङ जोन हो। यो एरियामा चाहिँ हामीले बिस्तारै अब फेरि स्ट्रङ बाइकको लागि चाहिँ हेर्नेछौँ। त्यो समयको लागि चाहिँ हामी वेट एन्ड वाचमा बस्नेछौँ, बजार हेर्नेछौँ, बजारले कस्तो रियाक्सन गर्छ त्यही अनुसार हामी चल्नुपर्ने हुन्छ। मैले सधैँ नै भनिरहेको छु, धेरै हामी बढेको बेलामा चाहिँ हामीले प्रफिट बुक गर्न जानु पऱ्यो। जसले प्रफिट बुक गर्न जाने उसैले कमाउने हो होइन। जब बजारमा फल आउन थाल्छ प्रफिट जति सबै गुम्न थाल्छ भनेर मैले तपाईँलाई सधैँ भिडियोहरूमा भन्ने गरेको थिएँ होइन। त्यही भएर बजारमा चाहिँ यत्रो फल आएको छ, अब कतिजनाले अम्मा यत्रो फल आएको छ अब भोलिबाट फर्किहाल्छ नि, किन बेच्नु पऱ्यो भनेर कतिजना बसिरहनु भएको थियो होला होइन। हो त्यस्तै लाग्छ हामीलाई, किनकि बजार जब झर्छ बेच्न मन लाग्दैन, त्यसपछि आएको प्रफिट पनि गुम्छ। त्यही भएर बजारमा बिस्तारै प्रफिट भएको बेलामा बुक गर्दै जाने, 50% भए पनि 60% भए पनि बुक गर्दै जानुभयो भने चाहिँ लस हुने सम्भावना एकदमै कम हुन्छ। त्यसरी चाहिँ हामी चल्नुपर्ने देखिन्छ है त। अब हामीले किन्ने भनेको लिक्विडिटी भनेको यहाँनिर छ, यसको लिक्विडिटी चाहिँ लिन एक्चुअली बजारमा आउन सक्ने सम्भावना एकदम धेरै छ। अब यो एरिया भनेको चाहिँ हाम्रो एउटा बेस्ट बाइङ जोन छ। यो एरियामा यसको लिक्विडिटी होइन, यहाँनिर एउटा आइडिया बनाएर चाहिँ होइन यसरी चाहिँ मार्केट के हुनसक्छ, यहाँ यो रेन्जबाट चाहिँ यसरी एउटा स्ट्रङ र्याली चाहिँ हामीले एक्सपेक्ट गर्न सक्छौँ। र त्यस्तो आत्तिनुपर्ने अवस्था केही पनि छैन, सबै माल पोजिटिभमै छैन होइन। एक दिन रातो क्यान्डल बन्यो भन्दैमा आत्तिनु पर्दैन। र यो करेक्सन भनेको चाहिँ हाम्रो लागि एउटा बेस्ट बाइङ अपर्च्युनिटी हुनेछ। पैसा खोजेर हुन्छ कि कसरी हुन्छ, लगानी गर्ने बेला आएको छ, पक्कै पनि यो बेला भनेको चाहिँ एउटा बेस्ट बाइङ अपर्च्युनिटी हो। अब पनि नकिने हामीले कहिले किन्ने, एक दिन घट्यो भन्दैमा सर्ट टर्ममा नेगेटिभ भयो भन्दैमा आत्तिनुपर्ने अवस्था केही पनि छैन, किनकि हामी सर्ट टर्म ट्रेडर हो। हामी जसरी जसरी बजार चल्छ हामी चाहिँ त्यसरी चल्छौँ। त्यस कारणले गर्दा लङ टर्म होल्डरहरू हुनुहुन्छ भने चाहिँ त्यस्तो आत्तिनुपर्ने केही पनि छैन। यो करेक्सनमा चाहिँ एभरेजिङ अथवा स्ट्रङ बाइकको लागि चाहिँ हेर्न सकिन्छ है त। त्यसै गरी हामी बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ, मिडल ब्यान्ड यहीँ नै छ, मिडल ब्यान्डसम्म आउनु सक्छ एकचोटि होइन। मिडल ब्यान्डमा ब्रेकडाउन गरिदिन्छ स्मार्ट, अनि हामी बेच्छौँ, अझै बेच्छौँ, अनि स्मार्टफोनले यहीँबाट झुकाइदिन्छ, त्यस्तो पनि भइरहेको चाहिँ हामीले देख्न सक्छौँ। त्यसै गरी हामी एमएसिडी लगाएर हेरौँ। एमएसिडी लगाएर हेर्छौँ भने एमएसिडीले सेल सिग्नल दिन खोजिरहेको छ, स्टकमा एकदमै मधुरो भइरहेको छ। अब यहाँनिर यसले एकचोटि सेल सिग्नल दिएर, यहाँनिर एकचोटि सेल सिग्नल दिएर यसरी फेरि यो रेन्जमा चाहिँ यसरी बाई सिग्नल दिन सक्छ। यो जिरो लाइनभन्दा माथिबाट बाई सिग्नल दिनु भनेको चाहिँ यो भनेको चाहिँ के हो त, हामीलाई एउटा बेस्ट बाइङ अपर्च्युनिटी हुनेछ। अब हेरौँ एक दुई दिन बजार हेरौँ, बजारले कस्तो रियाक्सन गर्छ त्यही अनुसार हामीले फेरि पनि एउटा बाइकको पोजिसन लिनेछौँ। यो एरिया चाहिँ मैले वाच गरेर आएको छु, जुन चाहिँ 2720देखि 2750को रेन्ज छ, यो ग्याप पनि छ। यो रेन्जमा चाहिँ हामीले एक्चुअली फेरि पनि बजार हेरेर स्ट्रङ बाइकको लागि चाहिँ हेर्छौँ। अहिलेको लागि चाहिँ अब हामी क्यास म्यानेज गरेर बसिरहेको छौँ। अहिलेको लागि चाहिँ हामी वेट एन्ड वाच गरेर बस्नु पऱ्यो। राइट टाइममा कसरी इन्ट्री गर्ने, कसरी एक्जिट गर्ने भन्ने कुरा चाहिँ हामीले बुझ्नु पऱ्यो है त। अब एक्चुअली हामी 1 आवरबाट हेरौँ। 1 आवरबाट हामी हेर्छौँ भने 1 आवरमा के देखिरहेको छ, 1 आवरमा हामी हेर्छौँ भने 1 आवरमा यो लोलाई ब्रेक गरिसकेको छ होइन। यो लोहरूलाई बजारले ब्रेक गरेको छ भनेपछि अब यो लोसम्म चाहिँ एक्चुअली बजार आउन सक्छ। यो एरिया चाहिँ हामीले वाच गर्नु पऱ्यो। यो लोको एक्चुअली लिक्विडिटी लिएर चाहिँ बजार फेरि माथि जान सक्ने सम्भावना एकदम धेरै छ। यहाँनिर हामी ट्रेन लाइनहरू तानेर हेर्छौँ भने ट्रेन लाइनहरू ब्रेकडाउन भइसकेको छ। ट्रेन लाइन ब्रेकडाउन भइसकेपछि भोलिको लेभलमा एउटा सानो रिटेस्ट गरेर यसरी तल आउन सक्छ। भोलि सुरुमा बेच्ने मौका दिएर फेरि बजार अझै तल आउन सक्ने सम्भावना एकदम धेरै छ, किनकि आज बजारमा एउटा बियरिस इन्गल्फिङ प्याटर्न क्लियर बनेको छ। क्लियर बियरिस इन्गल्फिङ, क्लियर एउटा बियरिस मार्बुजे क्यान्डल फर्मेसन गरेको छ। यस कारणले गर्दा बजार अझै तल आउने हो कि होइन। तल आउनु भनेको हामीलाई एउटा बाइङ अपर्च्युनिटी हो, त्यस्तो आत्तिनुपर्ने अवस्था केही पनि छैन। तल आउनु भनेको चाहिँ हाम्रो लागि एउटा बेस्ट बाइङ अपर्च्युनिटी हो, त्यही भएर आत्तिनुपर्ने अवस्था चाहिँ केही पनि देख्दैन है त। र धेरैजनाले हाम्रो प्रिमियम ग्रुपको बारेमा सोधिरहनु भएको थियो। यदि तपाईँहरूलाई मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ अथवा एकदमै धेरै लसहरू गुमाइरहनु भएको छ, त्यसलाई चाहिँ अब हामीले कसरी रिकभर गर्ने होइन, राइट टाइममा हामीले कसरी इन्ट्री गर्ने, कसरी एक्जिट गर्ने भनेर एकदमै कन्फ्युजन हुनुहुन्छ होइन। टेक्निकल केही पनि आउँदैन होइन, जहिले पनि लस मात्र हुनुभएको छ, यत्रो मार्केट बढ्दा पनि तपाईँहरू लसमै हुनुहुन्छ भने हाम्रो प्रिमियम ग्रुपमा जोडिन सक्नुहुन्छ। त्यसको लागि चाहिँ स्क्रिनमा मैले वाट्सएप नम्बर राख्दैछु, त्यसमा तपाईँहरूले मलाई मेसेज अथवा कल गरेर चाहिँ हाम्रो प्रिमियम ग्रुपमा पनि जोडिन सक्नुहुन्छ। त्यसमा तपाईँहरूले धेरै कुराहरू सिक्ने बुझ्ने मौकाहरू, राइट टाइममा कसरी इन्ट्री गर्ने, कसरी एक्जिट गर्ने, पोर्टफोलियो म्यानेजमेन्टदेखि लिएर धेरै कुराहरूको चाहिँ तपाईँलाई एकदमै हेल्पफुल हुनेछ। र यहाँनिर मैले फिबोनाची लगाएर हेरेँ, फिबोनाची लगाएर हेर्छु भने लगभग यो रेड जोनलाई पनि ब्रेकडाउन गरिदिएको छ। यो रेड जोनलाई चाहिँ बजारले ब्रेकडाउन गरिदिएको छ। अब हामीले एकदमै प्रिमियम डिस्काउन्ट जोन हुन्छ हाम्रो 0.5 भन्दा बिलोको एरिया चाहिँ हामीले के गर्नु पऱ्यो, वेट गर्नु पऱ्यो। त्यो रेन्ज भनेको चाहिँ हाम्रो लागि यो बक्स मैले यहाँनिर राखिदिएको छु, ग्याप पनि छ। यो रेन्ज भनेको चाहिँ हाम्रो लागि एउटा बेस्ट बाइङ अपर्च्युनिटी हो। यो रेन्जमा चाहिँ हामीले फेरि एउटा स्ट्रङ बाइकको लागि चाहिँ हेर्नेछौँ। त्यही भएर त्यस्तो ठुलो फल आउँदैन बजारमा, किनकि बालेन सरकार आइसकेको छ होइन। एकदमै यो सरकारले एकदमै राम्रो काम गर्ने अपेक्षा सबैजनाले राखिरहनु भएको छ। त्यस कारणले गर्दा अब हाइड्रो सेक्टरहरूमा एकदमै राम्रो मुभमेन्ट आउनु छ, किनकि हाइड्रो सेक्टरमा हिजो जुन 100 बुँदे लिस्टहरूमा होइन, हाइड्रो सेक्टरमा पनि एकदम राम्रो कुराहरू आइरहेको छ। त्यस कारणले गर्दा बजार जाने माथि नै हो होइन। 2-4 दिन यही रेन्जमा एकुमुलेसन हुनसक्छ। त्यसपछि बजारले एउटा राम्रो र्याली यसपालि 3200 ब्रेक गरेर होइन राम्रो र्याली चाहिँ हामीले एक्सपेक्ट गरिरहेको छौँ। त्यो दिनको चाहिँ हामी प्रतीक्षामा छौँ। त्यही भएर आत्तिनुपर्ने अवस्था केही पनि छैन। एकचोटि अब हामी हाइड्रो सेक्टरमा जाउँ। हाइड्रो सेक्टर हामी हेर्छौँ भने हाइड्रो सेक्टरमा के देखिरहेको छ? हाइड्रो सेक्टर हामी हेर्छौँ भने हाइड्रो सेक्टरले एकदमै क्लियर बियर इन्गल्फिङ बनाएको छ, क्लियर बियर इन्गल्फिङ बनाएको छ। अब कतिजनाले यहाँनिर लागिरहेको थियो होला हाइड्रो पावरले ब्रेकआउट गर्यो, ब्रेकआउट गर्यो होइन, यसको लिक्विडिटी लग्यो, बाई साइड लिक्विडिटी लगेर बजारमा करेक्सन आइरहेको छ। यहाँनिर कतिजनालाई लाग्यो होला होइन, हाइड्रो पावरले ब्रेकआउट गर्यो, ब्रेकआउट गर्यो, तर त्यो ब्रेकआउट थिएन होइन। यहाँनिर पनि हामी हेर्छौँ भने यो पनि ब्रेकआउट थिएन, यो भनेको लिक्विडिटी बाई साइड लिक्विडिटी लग्यो, त्यसपछि के भयो, सेल आइदियो। भनेपछि अब यसलाई हामीले के गर्छौँ, ब्रेकआउट भयो भनेर हामी बस्छौँ, ए मस्तले किन्छौँ, त्यसपछि के गर्छ, स्मार्टफोनले तल झारिदिन्छ। यहाँ पनि हामी मस्तले किन्छौँ, स्मार्टफोनले तल झारिदिन्छ। यता पनि हामी गएर हेरौँ होइन, यहाँ पनि हामी हेर्छौँ यो हाइड्रो पावरमा यहाँ के बाई साइड लिक्विडिटी लग्यो, त्यसपछि के गरिदियो, मार्केट तल आइदियो। हामी ब्रेकआउट गऱ्यो भनेर किन्छौँ, स्मार्टफोनले तल झारिदिन्छ। तर यो ट्रेन लाइनलाई कसैले पनि याद गरेन। मैले तपाईँलाई अस्तिको भिडियोमा के भनेको थिएँ, यो ट्रेन लाइन जुन एकदमै इम्पोर्टेन्ट छ, यो ट्रेन लाइन चाहिँ एकदमै इम्पोर्टेन्ट छ। यो ट्रेन लाइन यदि ब्रेकआउट भयो भने बल्ल हाइड्रो पावरमा चाहिँ एउटा पोजिटिभ सेन्टिमेन्ट क्रिएट हुन्छ भनेको थिएँ। यो ट्रेन लाइन त यसको पनि लिक्विडिटी लग्यो, यसलाई पनि इन्ट्राडेमा ब्रेकआउट गर्यो तर क्लोजिङमा ब्रेकआउट गर्न सकेन। भनेपछि यो ट्रेन लाइन चाहिँ एकदमै इम्पोर्टेन्ट थियो। मैले तपाईँलाई अस्ति अस्तिको भिडियोमा के भनेको थिएँ भने हाइड्रो सेक्टरमा यो ट्रेन लाइनलाई चाहिँ ब्रेकआउट गर्यो भने बल्ल हाइड्रो सेक्टरमा चाहिँ एउटा राम्रो र्याली चाहिँ हामीले एक्सपेक्ट गर्न सक्छौँ भनेको थियो, तर ब्रेकआउट गर्न सकेन। यहाँनिर हेरौँ त हामी, यहाँनिर हामी हेर्छौँ भने कतिचोटि टच गर्यो, एकचोटि हिट गर्यो, दुईचोटि हिट गर्यो, तिनचोटि हिट गर्यो, चौथोचोटि हिट गरेर अबको पाँचौँ तालमा चाहिँ ब्रेकआउट गर्न सक्छ, किनकि अहिले सबै माल पोजिटिभ छ होइन। कुनै पनि वाललाई, कुनै पनि भित्तालाई हामीले एकचोटि हिर्काउँछौँ भत्किँदैन, दोस्रोचोटि होइन कुनै हमरले अथवा होइन घनले एकचोटि दुईचोटि हान्छौँ भत्किँदैन, तिनचोटि हान्छौँ भत्किँदैन, चौथोचोटि हान्छौँ भत्किँदैन। तर जब चौथोचोटि हानिसकेपछि पाँचौँचोटि छैटौँचोटि भनेको चाहिँ त्यो कमजोर हुँदै जान्छ। यो भित्ता के हुन्छ, यो वाल चाहिँ कमजोर हुँदै जान्छ, त्यसपछि चाहिँ ब्रेक गर्ने सम्भावना एकदमै धेरै हुन्छ। त्यही भएर हाइड्रो सेक्टरमा अहिले हामी हेर्छौँ भने यसलाई एक्चुअली हामी विकलीबाट हेरौँ। विकलीबाट हामी हेर्छौँ भने हाइड्रो सेक्टर चाहिँ अब लगभग लगभग कुन एरियामा आउन सक्छ त? एकचोटि यो एरिया चाहिँ हामीले एक्सपेक्ट गरिरहेको छौँ। यो एरिया भनेको चाहिँ हाम्रो लागि एउटा बेस्ट बाइङ एरिया हो। यो एरियामा चाहिँ यदि हाइड्रो पावर आइदियो भने चाहिँ लगभग लगभग 3700 को आसपासमा हाइड्रो पावर आयो भने चाहिँ यो एरियामा चाहिँ हामीले कसरी हुन्छ, पैसा खोजेर हुन्छ कि होइन, कसरी हुन्छ, यो एरिया चाहिँ हाम्रो के हो, एउटा बेस्ट बाइङ जोन हो। यो एरियामा चाहिँ हामीले फेरि पनि एउटा स्ट्रङ बाइकको लागि चाहिँ हेर्नेछौँ। अब हामीले वाच गर्नुपर्ने एरिया भनेको यो, हाम्रो एउटा ग्याप पनि छ, एफबिजी पनि छ होइन, सबै एरिया एउटा अर्डर ब्लक पनि छ, यहाँनिर चाहिँ हामीले इम्ब्यालेन्सहरू पनि छ, यो एरिया चाहिँ हामीले वाच गर्नुपर्ने। त्यसै गरी हामी फाइनेन्स हेरौँ। फाइनेन्स हामी हेर्छौँ भने फाइनेन्समा पनि के बनाइरहेको छ अहिले, फाइनेन्समा हामी हेर्छौँ भने फाइनेन्समा पनि एकदमै एउटा बियरिस क्यान्डल फर्मेसन गरेको छ। फाइनेन्सको पनि हामी हेर्छौँ भने अब यो अर्डर ब्लकसम्म एकचोटि आउन सक्छ होइन, यो एरियाहरूसम्म एकचोटि आउन सक्छ होइन, यो एरियासम्म एकचोटि फाइनेन्स आइदियो भने त्यो पनि हाम्रो लागि एउटा बेस्ट बाइङ अपर्च्युनिटी हुनेछ। अब हेरौँ यो एरियामा आउँछ कि आउँदैन, यहाँनिर इम्ब्यालेन्सहरू पनि छ यो एरियातिर होइन, यो एरियातिर पक्कै पनि आएर फाइनेन्स फर्किन सक्ने सम्भावना एकदम धेरै छ। त्यसै गरी हामी डेभलपमेन्ट ब्याङ्क हेरौँ र ब्याङ्क पनि एकदम इम्पोर्टेन्ट हुनेछ। ब्याङ्क र हाइड्रो नै हो मेन भनेको। अब डेभलपमेन्ट ब्याङ्क पनि हामी हेर्छौँ भने डेभलपमेन्ट ब्याङ्कले पनि एकचोटि यो लिक्विडिटी एकचोटि लिन आउन सक्छ होइन, यसको लिक्विडिटी यहाँनिर छ, यो लिक्विडिटी एकचोटि स्विप गरेर त्यसपछि डेभलपमेन्ट ब्याङ्कमा पनि एउटा राम्रो स्विङ चाहिँ हामीले देख्न सक्छौँ। एकचोटि यो रेन्जमा आएर चाहिँ त्यसपछि चाहिँ यसरी चाहिँ माथि जान सक्ने सम्भावना एकदम धेरै छ। त्यसै गरी हामी अर्को हेरौँ ब्याङ्क, सबभन्दा इम्पोर्टेन्ट भनेको ब्याङ्क हेरौँ। 3200 ब्रेक गर्नलाई ब्याङ्क र हाइड्रो चल्नु पनि हुन्छ र ब्याङ्कमा पनि आज राम्रो करेक्सन आएको छ। अब यहाँनिर लिक्विडिटी छ, यो लिक्विडिटी स्विप गर्न आउन सक्छ एकचोटि होइन, यसको लिक्विडिटी लिन आउन सक्छ मार्केटले। यो एरिया छ, यो रेन्जमा चाहिँ लगभग लगभग एकचोटि आइदियो भने एकदम बेस्ट हुनेछ। यो एरिया एकदमै बेस्ट जोन छ, यो एरियासम्म ब्याङ्क आइदियो भने ब्याङ्कले पनि अहिलेसम्म के बनाइरहेको छ, हायर नै बनाइरहेको छ होइन। यहाँनिर हामी हेर्छौँ भने हायर हायर लो बनाएको छ, त्यसै गरी हायर बनाएको छ होइन, यसरी हायर बनाएको छ। अब यो भनेको हायर लो, यहाँनिर एउटा आइडिएम पनि बनाउँछ, आइडिएम पनि लगेर यसरी यो एरियामा हायर लो बनाएर चाहिँ अब त्यसपछि यसरी माथि जाने सम्भावना एकदम धेरै छ। भनेपछि ब्याङ्कमा पनि यो करेक्सन भनेको चाहिँ हाम्रो लागि एउटा बेस्ट बाइङ अपर्च्युनिटी छ, त्यही भएर आत्तिनुपर्ने अवस्था केही पनि छैन। र नेप्सेमा मैले भनि नै रहेको थिएँ होइन, आरएसआई बियरिस डाइभर्जेन्स भ्यालिड भएको छैन, जुन दिन भ्यालिड हुन्छ त्यसपछि बजारमा करेक्सन आउनु सम्भावना धेरै हुन्छ। र मैले तपाईँले हिजो अस्तिको भिडियो हेर्नु भएको थियो भने मैले यहीँनिर के भनेको थिएँ भने मैले 70% प्रफिट बुक गरेर बसिरहेको छु र यसरी बजार बिस्तारै बढिरहेको बेलामा हामीले के गर्नुपर्छ, बिस्तारै प्रफिट बुक गर्दै जानुपर्छ, किन्नको लागि चाहिँ नजानु होला होइन। यो भनेको चाहिँ किन्ने बेला होइन, भनेर मैले तपाईँलाई सधैँ भिडियोमा भनेको थिएँ। को कोले मेरो भिडियो फलो गर्नुभयो, को कोले गर्नु भएन ठिकै छ होइन, आफ्नो आफ्नो स्ट्राटेजी हुन्छ, मेरो स्ट्राटेजी चाहिँ त्यस्तो थियो है त। हाम्रो फेसबुक पेज बिग बुललाई फलो गर्नु भएको छैन भने तपाईँले फलो गर्न सक्नुहुन्छ। यसको लिङ्क हाम्रो युट्युब च्यानल विजय स्मार्ट ट्रेडर्सलाई सब्सक्राइब गरिसकेपछि यहाँनिर तपाईँले डिस्क्रिप्सनको तलपट्टि फेसबुक पेजको लिङ्क र फ्री टेलिग्राम पनि मैले फेरि सुचारू गरेको छु। तपाईँले टेलिग्राम ग्रुपमा पनि जोडिन सक्नुहुन्छ, वाट्सएप ग्रुपमा जोडिनु भएको छ भने टेलिग्राम ग्रुपमा पनि जोडिन सक्नुहुन्छ, टेलिग्राम ग्रुपमा जोइन हुनु भएको छैन भने टेलिग्राम ग्रुपमा पनि जोडिन सक्नुहुन्छ, किनकि वाट्सएपमा 1060 भन्दा माथि मान्छे जोडिन मिलेन, त्यस कारणले गर्दा मैले टेलिग्राम ग्रुप पनि खोलिदिएको छु। तपाईँहरूले यहाँनिर आएर धेरै कुराहरू सिक्ने बुझ्ने मौकाहरू पाउनुहुनेछ, चार्टहरू सेयरिङ गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ हाम्रो युट्युब च्यानल विजय स्मार्ट ट्रेडर्सलाई सब्सक्राइब गरेर हाम्रो फेसबुक पेजलाई पनि तपाईँले बिग बुललाई फलो गर्न सक्नुहुन्छ है त। र आजको हामी बजारमा आजको हामी टप गेनरमा हेर्छौँ भने टप गेनरमा के के छ एकचोटि हामी चेक गरौँ। टप गेनरमा हामी हेर्छौँ भने आजको टप गेनरमा के के देखिन्छ है त। यो साइडै चलेन, ठिकै छ, यो साइड चलेको छैन। आजको हामी एकचोटि फ्लोट सिट चेक गरौँ। फ्लोट सिटमा के देखेको छ, फ्लोट सिट खुलेको छ कि छैन एकचोटि हामी चेक गरौँ। ट्रेडिङ सिग्नलमा गएर ट्रेडर फ्लोट सिटमा जाउँ एकचोटि, ट्रेडर फ्लोट सिटमा गएर समरीमा जाउँ एकचोटि। हामी समरीमा गएर हामी हेर्छौँ भने 58 77को सेल छ, 58को सेल छ, 34को बाई रहेछ, 42को बाई रहेछ, 49को बाई रहेछ, 57को बाई रहेछ, 71को बाई रहेछ, त्यसै गरी 45को बाई रहेछ, 17को सेल रहेछ र 66को पनि बाई छ भनेपछि आज टप 10 ब्रोकरहरूमध्ये एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटाको बाई छ भने एउटा, दुईवटा, तिनवटा ब्रोकरको मात्र सेल छ भनेपछि तल आएको बेलामा प्लेयरहरूले एकुमुलेट गरेको हो कि भनेर चाहिँ हामीले एउटा एजम्पसन गर्न सक्छौँ। अब यो बाई गरेको हो कि सेल गरेको हो भन्ने कुरा भोलिको क्यान्डलले बताइ नै हाल्नेछ। त्यही भएर हामीले भोलिको बजार चाहिँ वाच गर्नुपर्ने हुन्छ। भोलिको बजारले कस्तो रियाक्सन गर्छ त्यही अनुसार हामीले डिसिजन लिनुपर्ने हुन्छ है त। भनेपछि अब हामीले कस्तो स्ट्राटेजी बनाउनु पऱ्यो भने यदि मानौ भोलिबाट बजार फर्किहाल्यो भने पनि केही फरक पर्दैन, हामीसँग क्यास अलरेडी छँदैछ। यदि यो लेभलतिर यो ग्यापतिर आइदियो भने एकदम बेस्ट, यो ग्यापतिर आइदियो भने फेरि हामी एकदमै स्ट्रङ बाई गरे नै छौँ होइन। बजार हेरेर चाहिँ हामीले डिसिजन लिनुपर्ने हुन्छ। यदि यो ग्यापमा आइदिइहाल्यो भने हामीले फेरि यहाँनिर स्ट्रङ बाई गर्नेछौँ, होइन भने भोलि यहीँबाट बजार फर्किहाल्यो भने पनि बट्टमा भएको स्टकहरू छँदैछ, आत्तिनुपर्ने अवस्था केही छैन। बजारले हामीलाई कहिले पनि छोडेर जाँदैन, त्यो माइन्डसेट चाहिँ हामीले बढाउनु पऱ्यो कि बजारले हामीलाई कहिले पनि छोडेर जाँदैन, त्यो माइन्डसेट चाहिँ हामीले जहिले पनि बढाउनु पऱ्यो है त। अब हामी जाउँ, मैले भनि नै हालेँ यदि आज बेच्नु भएको छैन भने भोलिको बजार वेट गर्नु होला, किनकि आज यत्रो पोइन्टले झरिसकेको छ होइन। अब चाहिँ अलि वेट गर्नु होला, विचार गर्नु होला, किनकि फेरि जब तपाईँले बेच्नुहुन्छ बजारले छोडेर जान सक्छ, त्यही भएर अलि अलर्ट चाहिँ हुनुपर्ने हुन्छ। र क्यासमा हुनुहुन्छ भने ढुक्कले वेट गर्नु होला, कुनै पनि रेन्जमा जब बजारले बाउन्स ब्याक दिन खोज्छ त्यतिखेर हामी बजारमा कस्तो भोल्युम आउँछ त्यही अनुसार हामीले बाईको पोजिसन लिनेछौँ। त्यस्तो आत्तिनुपर्ने अवस्था केही छैन, किनकि धेरै स्टकहरू बट्टमा आइसकेको छ, धेरै स्टकहरू एकदमै किन्ने जोनमै छ, आत्तिनुपर्ने अवस्था केही छैन। भोलिको बजार हेरेर हामीले डिसिजन लिन सक्छौँ है त। अब हामी जाउँ, तपाईँले कमेन्ट गर्नुभएको थियो अस्तिको भिडियोमा, एक्चुली हामी सबैजना कमेन्ट रिप्लाई गरौँ। एचएचएल स्टप लस के एभरेजिङ भनिदिनु पऱ्यो सर भन्नुभएको छ। अब एचएचएल हामी हेर्छौँ भने एचएचएल एकदमै बट्टमा छ होइन, बट्टममा भएको स्टकहरूमा खासै आत्तिनु पर्दैन। एचएचएल हामी हेर्छौँ भने अब एकदमै एकदमै बटममा छ, यो रेन्ज भनेको पुरै बटम हो। अब एचएचएललाई चाहिँ हामीले के गर्न सकिन्छ भने अहिले 360को रेन्जमा छ होइन, 360को रेन्जमा छ। अब यो एक्चुली यो ग्यापसम्म, यो ग्याप फिल गरेर आउन सक्छ 340को रेन्जसम्म। यो रेन्जमा तपाईँले एभरेजिङको लागि हेर्न सक्नुहुन्छ, किनकि एकदमै बटममा छ, एउटै रेन्जमा खेलिरहेको छ होइन। 340को रेन्ज 45को रेन्जतिर आयो भने चाहिँ तपाईँले एभरेजिङको लागि चाहिँ हेर्न सक्नुहुन्छ। बटममा भएको स्टकमा आत्तिनै पर्दैन। निफ्रा पनि बटममै छ, निफ्रालाई पनि पार्सली बाई गर्दा हुन्छ, केही फरक पर्दैन। अलवेज हेल्पफुल thanks. पिएचसिएलको by and sale target भन्दैछ भन्नुभएको छ। पिएचसिएल हेरौँ एकचोटि हामी, पिएचसिएल हेर्दा के देखिन्छ? पिएचसिएलमा हामी हेर्छौँ भने पिएचसिएलमा पनि अब हामीले कुन रेन्ज वेट गर्नु पऱ्यो भने यो रेन्जमा चाहिँ मेरो बाई हुन्छ, यो रेन्जमा चाहिँ हामीले वेट गर्नु पऱ्यो। यसको लिक्विडिटी सेल साइड लिक्विडिटी एकचोटि लिन आउँछ, त्यसपछि यसमा राम्रो र्याली चाहिँ हामीले एक्सपेक्ट गर्न सक्छौँ। यो ट्रेन लाइनलाई तानेर हेर्छौँ भने लगभग लगभग यो रेन्जसम्म चाहिँ एकचोटि आउँछ। यो ग्यापमा चाहिँ एकचोटि बजार पिएचएल आउनेछ, त्यो रेन्जमा चाहिँ हामीले एकदमै बाइकको लागि हेर्न सक्छौँ। 300को आसपासमा चाहिँ हामीले वाच गर्न सक्छौँ है त। जोशी पनि त्यही नै हो, हाइड्रोमा करेक्सन आइरहेको छ होइन, जोशी पनि त्यही नै हो। बिएचएललाई पनि त्यही नै हो, घटेको बेलामा हामीले तल वेट गर्नु पऱ्यो होइन। बाइकको लागि चाहिँ हामीले जस्तै बिएचएल हेरौँ ल, बिएचएल सस्तो स्टक छ होइन, सस्तो स्टकलाई चाहिँ हामीले बिएचएललाई चाहिँ लगभग लगभग कुन एरियामा वाच गर्न सकिन्छ भने 210को रेन्ज, यो एरियामा आयो भने एकदम बेस्ट बाई जोन। यो एरिया चाहिँ तपाईँले वाच गर्नु होला, यो एरिया भनेको एकदमै राम्रो जोन छ, यो एरिया चाहिँ तपाईँले वाच गर्न सक्नुहुन्छ है त। बिएचएल हेरौँ एकचोटि हामी। विकास साइड अब जेन्जी स्टकहरूमा चाहिँ म खासै छैन होइन, अब यस्तो स्टकहरूमा भन्दा अरू स्टकहरूमा जाँदा बेटर है। एसएमएच एन्ड एमसिएचएल अब लकिङ खुल्न लागेको स्टकहरूमा अलि अलर्ट हुनु होला है, लकिङ खुल्न लागेको छ अलि अलर्ट हुनु होला। जिएलएच क्रेस्ट भन्नुभएको छ, जिएलएच हेरौँ एकचोटि हामी, जिएलएच हेरौँ एकचोटि हामी। जिएलएच पनि अलि माथि नै रहेछ, अलि तल आउन दिनु है, टुप्पो टुप्पोमा छ। जिएलएच भन्दा अरू स्टकहरूमा जानु होला। क्रेस्ट दोर्दी पनि त्यही नै हो है, बटममा प्रफिट भएको बेलामा बुक गर्नु पऱ्यो, तल आएको बेलामा वेट गर्नु पऱ्यो। यसै प्यानल हेरौँ एकचोटि हामी।
यसै प्यानल हामी हेर्छौँ भने अब यो जेन्जी स्टकहरूमा म खासै छैन, एक दुई दिन बढाए जस्तो गर्छ, त्यसपछि करेक्सन आउँछ होइन, त्यही भएर जेन्जी स्टकहरूमा चाहिँ म खासै छैन। एसटिडिबिएल तामुर सोना सेल टार्गेट भन्नुभएको छ। अब यो झरेको बेलामा 50% क्यास म्यानेज गर्नु पऱ्यो। आरएचपिएल एनालाइसिस भन्नुभएको छ। अब आरएचपिएल हेरौँ एकचोटि हामी। आरएचपिएल हामी हेर्छौँ भने आरएचपिएल अब यो लेभलसम्म फेरि एकचोटि आउन सक्छ, फेरि पनि एकचोटि यही रेन्जहरूमा आउन सक्छ। यो रेन्ज भनेको हाम्रो राम्रो डिमान्ड एरिया छ, 290 बिल आयो भने तपाईँले त्यो रेन्जमा चाहिँ वाच गर्न सक्नुहुन्छ। एसएमएचएल एन्ड एनएमआइसी भन्नुभएको छ। एसएमएचएल त हामीले तिनचोटि ग्रुपमा बाई सेल गऱ्यौँ है। एसएमएचएल हामी हेर्छौँ भने तिनचोटि हाम्रो ग्रुपमा बाई सेल भएको छ। फेरि पनि हामीले एसएमएचएललाई चाहिँ एकचोटि यो रेन्ज 500 बिलो चाहिँ मैले वाच गरेर आएको छु। 500 बिलो आयो भने चाहिँ एसएमएचएललाई फेरि पनि हामीले वाच गर्न सकिन्छ है, एकदमै बेस्ट जोनमा छ। एनआरएमको फर्स्ट टार्गेट कति होला भन्नुभएको छ। एनआरएमको फर्स्ट टार्गेट, एनआरएम पनि खासै बढेको स्टक चाहिँ छैन है। एनआरएम हामी हेर्छौँ भने खासै बढेको चाहिँ छैन। अब यसलाई चाहिँ हामीले के गर्नु पऱ्यो, यो एरिया चाहिँ एकदमै राम्रो एरिया छ, यो डिमान्ड एरिया, यो एरियासम्म चाहिँ आयो भने चाहिँ लगभग 400भन्दा माथि बस्नुजेलसम्म चाहिँ आत्तिनु पर्दैन है। फर्स्ट टार्गेट 500 है, बजार बढ्नु पऱ्यो टार्गेटको लागि। त्यो तलको भन्दा माथिको लिक्विडिटी धेरै छ सर भन्नुभएको छ, त्यही हो सर, माथिको लिक्विडिटी धेरै छ। अब बजारमा पोजिटिभ सबै भइरहेको बेलामा तल आउँछ, त्यही नै हो सर है, बुझ्नु पऱ्यो हामीले सिम्पल हिसाबले। बिइडिसीको पनि लकिङ खुल्दैछ, वेट गर्नु होला है, लकिङ खुलेको स्टकहरू वाच गर्नु होला। डिएचएल जेन्जी स्टकभन्दा अरूतिर जानु होला। धन्यवाद सर, हजुरको भिडियो सधैँ हेर्छु, मेरो लागि जहिले फाइदाजनक छ। सिकेएचएल भन्नुभएको छ, सिकेएचएलको पनि लकिङ खुल्न लागेको छ होला सायद है, त्यो पनि वाच गर्नु होला। सिकेएचएल अब लो क्याप छ, अब लो क्याप मैले खासै ट्रेन्ड छैन, त्यही भएर एकदमै साइड बसिरहेको छ। जबसम्म सिकेएचएलले यो लो 660को लो जबसम्म ब्रेक गर्दैन तबसम्म चाहिँ हात्तिनु पर्दैन है त। गुड एनालाइसिस भन्नुभएको, thank you so much sir. Mahalakshmi development कस्तो छ भन्नुभएको छ, बाइकको लागि वेट गर्नु होला। युएमआरएच बाई पोइन्ट भन्नुभएको छ, युएमआरएच हेरौँ एकचोटि हामी। युएमआरएच बाइकको लागि चाहिँ तपाईँले यो रेन्ज वेट गर्नु, यो रेन्ज भनेको तपाईँको बेस्ट बाई जोन हो, यो रेन्ज चाहिँ वेट गर्नु होला है। 530को रेन्ज, 530भन्दा बिलो। मिडटर्म यो ऊर्जा एन्ड वरुणको लागि वेट गर्नु होला। हाइड्रोमा करेक्सन आइरहेको छ, हाइड्रोमा राम्रो करेक्सन आउन सक्छ। एसएमएचएल त सेलिङ जोनमै थियो है, प्रोफिटको लागि हेर्न सक्नुहुन्छ। राम्रो भिडियो गुरुजी भन्नुभयो, thank you so much sir. आरएसएमएलको IPO कहिले सेल गर्ने भन्नुभएको छ, आइपिओ त जहिले सेल गर्दा पनि हुन्छ, केही फरक पर्दैन है। एफएमडिबिएल र एमडिबी के हुन्छ भन्नुभएको छ, करेक्सन सर, बजार करेक्सन आएको बेला सबै करेक्सन आइ नै हाल्छ। एचएचएल पनि तल आएको बेलामा हेर्न सक्नुहुन्छ। एसएफएनएल कति पुग्ला होइन, कतिसम्म तल आउँछ होला भन्नु चाहिँ वाच गर्नु होला है। होल्डर सेल भन्नुभएको छ, अब अहिले होल्ड भन्दा पनि क्यास म्यानेज है, क्यास म्यानेजतिर ध्यान दिँदा बेटर देखिन्छ। एसपिएल 432को बाई छ, लास्टै डाउन भयो, के गर्ने भन्नुभएको छ, अब क्यास म्यानेज गर्ने सर है। अब बटमतिर छ भने वेट गर्ने है, त्यो कुरा चाहिँ हामीले याद गर्नु पऱ्यो। इएसपिएल पनि बटममै छ, त्यस्तो आत्तिनु पर्ने छैन। वरुण अब होल्ड कि सेल भन्नुभएको छ, सन्डे बजार बढ्ला कि घट्ला भनिदिनुहोस् न भन्नुभएको छ। अब वरुण त त्यही नै हो, वरुणको हामी हेर्छौँ भने अब त्यही नै हो, हाइड्रोमा करेक्सन आइरहेको छ, क्यास म्यानेज गर्नु पऱ्यो होइन। मैले सधैँ नै भनिरहेको छु, वरुणले पनि यो रेन्जलाई एउटै रेन्जमा यो रेन्जमा खेलिरहेको थियो, यो रेन्जमा खेलिरहेको थियो, यसलाई क्लियर ब्रेकआउट गर्न सकेन, त्यसपछि तल आइरहेको छ। अब यो रेन्जसम्म एकचोटि आउन सक्छ वरुण, यो एरियामा फेरि पनि एकचोटि आउन सक्छ। अनि यसको सेल साइड लिक्विडिटी लगेर यो रेन्जमा लगभग तपाईँको 320को रेन्जसम्म चाहिँ एकचोटि आउन सक्छ है। जिएफसिएल मिडटर्म टार्गेट भन्नुभएको छ, अब जिएफसिएल अझ यो करेक्सनमा चाहिँ वेट गर्न सक्नुहुन्छ। बन्दीपुर कति पुग्ला भन्नुभएको छ, अब जेन्जी स्टकमा चाहिँ म खासै छैन है, जेन्जी स्टकभन्दा अलिक सस्तो स्टकमा चाहिँ वाच गर्नु होला। आजको लागि कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँलाई कुनै पनि स्टकको बारेमा सोध्न मन छ भने यो भिडियो तल कमेन्ट गर्न सक्नुहुन्छ, त्यसको रिप्लाई चाहिँ हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई लिनेछौँ। र फेरि पनि यदि तपाईँहरूलाई चाहिँ मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ, तपाईँ एकदमै धेरै लसहरू गुमाइरहनु भएको छ भने हाम्रो प्रिमियम ग्रुपमा जोडिन सक्नुहुन्छ। र यदि मेरो भिडियो राम्रो लाग्छ भने पक्कै पनि हाम्रो ग्रुपमा पनि जोडिन सक्नुहुन्छ। र बजारमा अब हामीले के गर्नु पऱ्यो भने आज एउटा एकदमै क्लियर सेल सिग्नल दिएको छ बजारले, अब चाहिँ हामीले वेट एन्ड वाच गर्नु छ। मैले मेरो रेन्ज भनेको लगभग 2720देखि 2760को रेन्ज छ, यो रेन्ज चाहिँ मैले वेट गरेर आएको छु। अब हेरौँ यो रेन्जसम्म आउँछ कि आउँदैन, जसरी बजार चल्छ त्यसरी चाहिँ हामी चल्नेछौँ। आजको लागि भिडियो यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु होला। फेरि हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई लिएर आउनेछौँ। आजको लागि यति नै। हस्त नमस्ते एभ्रिवान।